बाँदर पनि दौडिरहेछ। सो यो चाहिँ हाइवे यहाँबाट आएको। कुन ठाउँ हो दिदी यो? हजुर, आइना पार्क। ल ल म हेर्छु नि त है। ल धनजी, आइना पार्क रहेछ, केही छ ऐना हेर्न?
ऐना पार्क?
अँ, ऐना पार्क रे।
यसलाई?
अँ।
यो त झर्ना भन्छ, के झर्ना भन्छ?
ऐना झर्ना भन्नुभयो? ए ल साथीहरू, यो ऐना झर्ना रे, हामी हेर्छौँ है। ल साथीहरू, यो ल धनजी आउनुहोस्, हिँडौँ ऐना झर्ना जाऊँ। ल हामी फाइनली है।
ऐना झर्ना रे।
अँ, ऊ त्यहाँ उलिएछ नि त ऐना झर्ना रहेछ यो चाहिँ। ल साथीहरू है, यस्तो राम्रो धनजी अगाडि मुभ गर्दै यस्तो राम्रो बनाएर रहेछ यो त। ल होइन? के रे? ल यो ऐना झर्ना है यो चाहिँ त्यहाँको, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, राम्रो बनाएर।
झर्ना हो है।
हँ?
यहाँ चाहिँ ट्र्याकमा बनाएर
एकदम राम्रो यस्तो रहेछ। यहाँबाट सर हामी भ्यू हेर्न सक्छौँ है, यस्तो राम्रो बनाएर चाहिँ यहाँ चाहिँ। सो वान अफ the होइन, यो ऐना झर्ना चाहिँ हामी कन्स्ट्रक्सनमै रहेछ अझ कति होइन, बन्दै रहेछ अझ। अर्को नेक्स्ट टाइम आउँदा हामीले यहाँ फाइनली बनेको पनि हेर्न पाउँछौँ होला होइन। डेफिनेटली यहाँ यस्तो दामी रहेछ यार है, हेर्नुहोस् त है, यस्तो दामी छ। ल अझ कन्स्ट्रक्सन त्यहाँ यस्तो राम्रो छ झर्नाहरू चाहिँ एकदमै होइन। यो ऐना झर्ना यहाँ हाइवेमा पर्दो रहेछ है। सो हामी यहाँ यस्तो बसेर चाहिँ हेर्ने प्रयास गऱ्यौँ। यो माथि राम्रो राम्रो चट्टान छ है, वाटरफल, रेनिङ सिजन हो होइन, वाटरफल मजाले भइरहेको छ। अब यहाँ माथि पनि रहेछ, म तपाईँहरूलाई देखाउँछु है। त्यो माथि हात्तीहरू रहेछ, हेर्नुहोस् त ऊ, आहा राम्रो पार्क रहेछ ऊ, राम्रो माथि। ल यहाँ त राम्रो रहेछ यार। ल यहाँ हात्ती पार्क पहिला थिएन, यहाँ त राम्रो रहेछ एकदमै पार्क।
थिएन।
हामी त रोक्यौँ झर्ना हेरेर, तर यहाँ धेरै कुराहरू समावेश रहेछ है। ल यो कुरा चाहिँ हात्ती हेर्नुहोस्, म तपाईँहरूलाई देखाएँ। आहा हेलो बाबु, हेलो हेलो से हेलो, वाउ। ल हेर्नुहोस् है साथीहरू, यो त एकदमै राम्रो रहेछ हात्तीको होइन। हेर्नुहोस् त, आहा यस्तो दामी रहेछ यार यहाँ त यार। माथि नि अझ माथि भिजिट गर्ने ठाउँ पनि रहेछ क्या, मानिसहरू यस्तो सिँढीहरू यस्तो राम्रो बनाएर रहेछ, हेर्नुहोस् त, आमामामा है। यस्तो राम्रो चट्टानै चट्टान गरेर यस्तो पार्कै बनाएर रहेछ क्या यहाँ त होइन, हामी हेर्न सक्छौँ। सो यो चाहिँ एना पार्क रहेछ है, एना पार्क भनेर नामाकरण गरिएको रहेछ। सो यो एना पार्कमा चाहिँ हामी हेर्न सक्छौँ, हेर्नुहोस् होइन। यो धनजी खिच्दै हुनुहुन्छ, धनजीलाई चाहिँ मैले चुज गरेँ। अब यो ठाउँको बारेमा खासै अब त्यस्तो केही त थाहा छैन होइन, तर पनि हामी यो हाइवेमा चाहिँ होइन रोक्यौँ, चट्टानै चट्टान गरेर चाहिँ भिजिटर्सहरू पनि टन्नै आउनु हुँदो रहेछ कि यहाँ त होइन। सो ऐना पार्क, ऐना पार्क होइन, ऐना पार्क। ल है साथीहरू, हाइवेमा चाहिँ ऐना पार्क पर्छ, हेर्नुपर्छ हामीले। यो चाहिँ दामी छ ल ऐना पार्कको यो चाहिँ गार्डनिङहरू पनि गर्दै हुनुहुँदो रहेछ है। अब यो अर्को टाइम आउने बेलामा चाहिँ एकदमै राम्रो हुन्छ यो चाहिँ, किनकि त्यहाँनिर कन्स्ट्रक्सनको कामहरू भइरहेछ। अनि धनजी यहाँ हुनुहुन्छ है। सो ल फाइनली हामी विकास कहाँ हो? माथि हो?
हजुर, माथि माथि पिरानमा।
हो है, पिरान। हजुर हजुर, ल है माथि झर्नाको माथि अलिकति भ्यू गरौँ भनेर है विकास धनजी अगाडि हुनुहुन्छ होइन, हामी हेर्न सक्छौँ। सो अब यहाँको माहौल चाहिँ एकदमै अर्ग्यानिक छ होइन विकास, यस्तो दामी छ।
गणेशको टाउको बनाएर रहेछ यार।
ल गणेशको टाउको रहेछ, यस्तो दामी रहेछ यहाँ चाहिँ। ल है, यहाँ माथि आएपछि मात्र यसको भ्यू देखिँदो रहेछ।
यहाँ आए मात्र देख्दो रहेछ।
सो ल हेर्नुहोस्, सानोतिनो चाइना जस्तो छ होइन, चाइना जस्तो छ। हेर्नुहोस् कतिपय होइन, कतिपय चाहिँ त्यो सिँढीहरू यताउति होइन मजाले हेर्न सक्छौँ। यस्तो राम्रो भ्यू छ विकास। हामी यहाँ माथिसम्म एकदम राम्रो भ्यू देखिँदो रहेछ। सो हामी हिँड्दैछौँ, माथिको भ्यू चाहिँ खास यहाँ माथिबाट। हजुर फाइनली हेर्नुहोस् त, आमा त्यो भ्यू एकदमै दामी छ यहाँबाट भ्यू। हेर्नुहोस् त, यही हाइवेमा पर्दो रहेछ पोखराबाट आउँदा दाहिने साइडमा है। यो विकास र धनजी आउँदै हुनुहुन्छ। सो हामी चाहिँ यहाँ साथीहरू आउँदै हुनुहुन्छ। यहाँ भ्यू चाहिँ खास यहाँबाट देखिन्छ भनेर हामी मजाले हिँड्दैछौँ होइन। सबभन्दा राम्रो भ्यू चाहिँ यहाँबाट देखिन्छ भन्ने भयो। सो हामीले तपाईँहरूलाई चाहिँ अलिकति आहा हेर्नुहोस् है, कस्तो राम्रो रहेछ भ्यूहरू होइन। यहाँ खास त यहाँ आउनु पर्दो रहेछ क्या घुम्नको लागि। ल हेर्नुहोस् होइन, एउटा यस्तो राम्रो भ्यू रहेछ हेर्नुहोस्। आमा आमा र बच्चाको। म तपाईँहरूलाई अलिकति अझ यस्तो दामी रहेछ हेर्नुहोस् त, आमा है। ल हेर्नुहोस्, हेर्नुहोस् त, आमा र बच्चाको यस्तो राम्रो भ्यू रहेछ होइन। म तपाईँहरूलाई यताको पनि काम हुँदै रहेछ होइन। यहाँबाट हेर्नु न, यो आहा हेर्नुहोस् है, यस्तो राम्रो रहेछ भ्यू। सो यति दामी भ्यू रहेछ। अनि यहाँ त लुकेर बसिरहेको रहेछ हेर्नुहोस् यी यताको होइन, कस्तो राम्रो भ्यू रहेछ। यहाँ पनि अलिकति उक्लेर आएको त यहाँ त धेरै कुराहरू लुकेर बसेको रहेछ ल होइन। हेर्नुहोस् है, आमामा ल हेर्नुहोस् है, कस्तो राम्रो छ यो भ्यू कति राम्रो कि अब के। अझ यहाँ कति काम हुँदैछ है, यस्तो लुकेर बसेको रहेछ यहाँ। ल यस्तो राम्रो छ, बस्छ यहाँ,
राजा यहाँबाट
धेरै राम्रो छ धनजीको।
माथि
त्यो राम्रो
जाउँ न, विकाससम्म जाउँ न।
हो। ल यो बन्द गर्छ यहाँसम्मको हो होइन। कस्तो राम्रो छ यार।
होइन, त्यो मान्छे नआउने गरेर
आहा यति राम्रो झर्ना छ होइन, कति राम्रो। यहाँ हेरेर चाहिँ यस्तो राम्रो बनाएको छ यहाँ है। यहाँको यो कन्स्ट्रक्सन हुँदै रहेछ, अझ दामी छ है यहाँ, कस्तो दामी छ। आहा है, हेर्नुहोस् त यो भ्यू।
मान्छे आउनु लाग्यो कि विनोदले भनेको त।
आज हामी खास नचढ्ने भनेको यहाँ यस्तो राम्रो राम्रो कुराहरू रहेछ, कन्स्ट्रक्सनै रहेछ कतिपय कुराहरू चाहिँ।
सो नेक्स्ट टाइम चाहिँ त्यस्तो केही भयो भने चाहिँ म तपाईँहरूलाई चाहिँ कन्स्ट्रक्सनलाई देखाउँछु। हेमजी डाँडा उताबाट हिँड्न, ऱ्याम्पबाट हिँड्न। यस्तो रहेछ, हिँड्न हिँड्न उताबाट हो कि माथि चढ्न। ल बाटो अलिक गाह्रै छ है। ए धनजीले पास गर्नुभयो कम्फू है, धनजीको कम्फू पास भइरहेछ। सो अब हामी त्यो नचिन्ने ठाउँ, अनएक्सपेक्टेड ठाउँबाट चाहिँ कमसेकम है। ल साथीहरू होइन, म तपाईँहरूलाई यहाँबाट एकचोटि देखाउँछु होइन। भ्यू कस्तो दामी रहेछ यार है। ल होइन हेर्नुहोस् है, कस्तो मजाको मजाले बगेको छ है भ्यू चाहिँ। सो चाइनाको सिँढी जस्तो रहेछ कि, सबभन्दा रमाइलो चाहिँ होइन चाइनाको सिँढी जस्तो। त्यो सिँढीहरू पनि दामी रहेछ होइन निर्माण, सिँढी दामी रहेछ कि होइन?
भाइरल भएर त्यो धेरै हुन्छ।
अँ हो
त्यो रोगेर यहाँ
अँ ल हिँड्ने होइन।
पत्ता झार्ने
के हो यो?
पत्ता झार्ने जडीबुटी झर्ने पोथी भन्छ यो।
कपाल झार्ने? ए रोक्ने यसले?
झर्ने पोथी
ए पोथी हो यो। ल है, कपाल झार्नबाट रोक्ने होइन?
झार्छ नि
अँ ल बाटो एकदम दामी के।
त्यो पानी झरेकोले आउनु पऱ्यो क्या।
अँ यस्तो दामी। अँ हेर्नुहोस् त यस्तो दामी छ। ओहो त्यो भ्यू के यस्तो दामी छ यो भ्यू, हरियो छ यो भ्यू। हेर्नुहोस् यहाँको भ्यू यस्तो दामी छ है, हामी हेर्न सक्छौँ यहाँको नसोचेको। खास अब हामी त्यो बाटोबाट झर्ना मात्र देखेर पसेको हो है, तर यहाँ त यस्तो राम्रो रहेछ। आमामा ल है, हामीलाई पनि दामी लाग्यो। यहाँ अझ कति कन्स्ट्रक्सनमा रहेछ, कति धेरै कुराहरू होइन, धेरै कुराहरू कन्स्ट्रक्सनमा छ। सो यहाँको बाटो चाहिँ अरूभन्दा नि मजाको रहेछ। सो मङ्की दाई पनि यहीँ हुनुहुन्छ होइन, बाँदर दाई यहीँ हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो मङ्कीहरू यहाँ हुनुहुँदो रहेछ होइन, ऊ घाँस खाँदै हुनुहुन्छ है। मङ्कीले चाहिँ, बाँदरले ऊ घाँस बिचरा बिरामी थियो होला होइन, घाँस खाँदै हुनुहुन्छ। सो यहाँनिर बाँदरहरू पनि रहेछ होइन,
खानेकुरा नि
नपाएर घाँस खाएको कि के हो?
त्यो बिस्कुट छ नि
अँ बिस्कुट थिएन। सो यो एउटा कुरा चाहिँ बाँदरहरू बिचरा होइन, ऊ त बिरामी भएर पनि घाँस खान्छ नि त कतिपय त, त्यो भएर नि हुनसक्छ होइन। त्यही भएर चाहिँ ल धनजीले चाहिँ यहाँ ल ल एउटा दिएन, एउटा दियो पहिला। ल धनजीले यहाँ बिस्कुट दिन लाउनु भयो, धेरै नजिक नजा न। ल धनजीले बिस्कुट हो त्यो फाल्दे। ल मजाले एकैचोटिमा दिएन, त्यस्तो नजिक नजान, नेचुरल कुरा नि होइन। ल यहाँ छ ल
यो चाहिँ गर्दैन
एकदमै राम्रो रहेछ। ल ल ल
हातमा खाने खालको यो जङ्गली हो क्या।
अँ ल ट्याप्प समात्यो ल है। धनजीले यहाँ यसले खाँदैछ है। सो बिचरा होइन, धनजीको प्रसाद चाहिँ खायो यसले, ती मजाले प्रसाद खाँदैछ यसले। सो हामी त्यो धनजी हिँड्दै हुनुहुन्छ है। यहाँको नसोचेको रहेछ यहाँको भ्यू चाहिँ। अँ खिच भनेको कस्तो दामी छ कि यहाँको यो भ्यूहरू हेर्नुहोस् त होइन। आहा, यहाँ चाहिँ अर्कै प्रकारको होइन, धेरै राम्रो भ्यू रहेछ। धन चाहिँ सर हिँड्दै हुनुहुन्छ। यहाँ हात्ती भएको ठाउँ आयौँ फेरि हामी। सो यहाँको भ्यू चाहिँ एकदमै धेरै राम्रो रहेछ होइन, सोचेभन्दा पनि धेरै राम्रो होइन। त्यहाँ कतिपय ढुङ्गामा कोदिएर मूर्तिहरू बनाइएको रहेछ होइन, अनि कतिपय ढुङ्गाको आर्टहरू चाहिँ बनाइएको रहेछ होइन। सबभन्दा राम्रो राम्रो विशेषता चाहिँ त्यो रहेछ होइन। ल फाइनली हामीले तपाईँहरूलाई यहाँको भिजिट पनि गरायौँ होइन। हो, तपाईँहरू बाटो पर्दाखेरि काठमाडौँ पोखरा बाटो पर्दाखेरि चाहिँ नभुलिकन भिजिट गर्नु होला। एकदमै रमाइलो एक प्रकारको चाहिँ, अझ पानी परेर हामी हतारमा भएर पनि एक प्रकारको अर्कै माहौल थियो, तर अलिकति टाइम लिएर चाहिँ भिजिट गर्ने ठाउँ रहेछ यो चाहिँ साथीहरू। मैले सबैलाई सजेस्ट पनि गरेँ होइन, अलिकति टाइम लिएर मजाले भिजिट गर्नु होला होइन। यहाँको अर्कै छ माहौलै, यहाँको माहौल एक प्रकारको चाहिँ अर्ग्यानिक एकदमै आध्यात्मिक टाइपको चाहिँ रहेछ होइन। धनजी हिँड्दै हुनुहुन्छ है, सो धनजीलाई म पछ्याउँदैछु होइन। सो यहाँबाट नर्मली हामीले चाहिँ होइन यहाँबाट देखियो होला तपाईँहरूलाई है यो भ्यू चाहिँ होइन। यहाँबाट मैले अघि नै तपाईँहरूलाई कभर गरिरहेको थिएँ है, यस्तो राम्रो रहेछ यहाँको भ्यू होइन। फाइनल्ली हामीले भिजिट गऱ्यौँ होइन, आयौँ। बाटो पर्दा तपाईँहरूले मिस नगर्नु होला गाइस, जसरी हुन्छ भिजिट गर्ने वातावरण चाहिँ गर्नु होला, त्यो सुझाव रह्यो तपाईँहरूलाई। विकासले यहाँ के विकास के रहेछ यहाँ हाम्रो?
यहाँ चाहिँ अहिलेको यो तपाईँको पर के भन्छ यसलाई?
ऐना झरना।
ऐना झरना है, ऐना झरना। तर नसोचेको रहेछ है भित्र आर्टहरू, ढुङ्गाको आर्टहरू के है।
माथि टपमा पुगेपछि अझै त्यो धेरै
फुल फ्रेम चाहिँ यहाँबाट मात्र देख्छ क्या, फुल फ्रेम।
अँ ठिक छ। यो फेरि यहाँ अर्ग्यानिक यस्तो रहेछ होइन फ्रुट्स। विकासले एकदमै एनर्जीलाई चाहिँ बुस्टअप गर्नलाई त्यो चाहिँ लियो। म चाहिँ यहाँ अलिकति तपाईँहरूलाई यहाँबाट लङ भ्यू देख्दो रहेछ है, म अलिकति सर्च देखाउँछु यहाँबाट तपाईँहरूलाई।